दिएर सकेपछि जे बाँकी रहन्छ त्यो मलाई दिनु। उसलाई दिएर सकेपछि जे बाँकी रहन्छ त्यो मलाई दिनु। तिम्रो प्रेममा बलिदान योभन्दा अरू म के गरौँ। नमस्कार, म डिजी शर्मा, साहित्य पोस्टको युरोप संयोजक। यति बेला युरोपमा हुनुपर्ने मान्छे बाई मिस्टेक जापान आइपुगेको छु र जापान बसेरै साहित्य पोस्टको युरोप संयोजकको भूमिका निर्वाह गरिरहेको छु। र जापान आएको धेरै भएको छैन, 11 महिना हुँदैछ र 11 महिनामा पहिलोपटक यहाँको साहित्यमा सहभागी हुने मौका मिलेको छ र खुसी लागिरहेको छ। आफ्नै सम्पादकसँग जापानमा फेरि फेरि भेट्ने मौका मिलेको छ। योभन्दा अगाडि 2080 सालमा हामी फेरि युएमा पनि भेट भएका थियौँ र आज फेरि भेट भएको छ। र यो कार्यक्रममा म धेरै भूमिका बाँध्न चाहन्न, किनभने हामीले छोटो समय दिइएको छ। अश्विनी कोइराला जापान आउँदै गर्दाखेरि कार्यक्रम कस्तो गर्ने भन्दाखेरि थोरै अन्तर्क्रिया जस्तो गरौँ ताकि उहाँले भन्न खोजेको कुराहरू केही तपाईँहरूमा पुगोस् भन्ने हिसाबले हामीले यो डिजाइन गरेका हौँ। त्यसो हुँदाखेरि हामी हुन त उहाँसँग मैले योभन्दा अगाडि 3 पटक वार्ता गरिसकेको छु, उहाँलाई जे सोद्धा पनि हुन्छ, तर हामी चाहिँ विशेष गरी साहित्य पोस्ट र अहिलेको एप्लिकेसनको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्छौँ। र हामी छलफल गरिसकेपछि त्यो बिचमा नआएका केही प्रश्नहरू यहाँहरूसँग छ भने यहाँहरूले पनि त्यो राख्न सक्नुहुनेछ। म धेरै नभनिकन सरलाई जापानमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
उहाँ जापान घुमिरहनु भएको छ, दोस्रो पटक उहाँको त्यो अनुभवको विषयमा हामी अन्तिममा पक्कै पनि जोड्छौँ। म सुरुमा छ यो अवस्थामा तपाईँले आफूलाई पत्रकार मान्नुहुन्छ कि लेखक मान्नुहुन्छ सर?
धन्यवाद। सानो कुरा जोड्न मन लाग्यो। विश्व प्रसिद्ध लेखक युवल नोवा हरारी हुनुहुन्छ। उहाँले चाहिँ एउटा कार्यक्रममा, सायद इजरायलको लेखक हो उहाँ, र उहाँको विश्व प्रसिद्ध लेखकहरू छन्। अनि उहाँले चाहिँ कार्यक्रममा चाहिँ संसारमा सबैभन्दा को बडो प्रभावित हुनुहुन्छ भनेर सोद्धाखेरि मलाई यो जापानमा कार्यक्रम गर्ने शैली बहुत मनपर्छ भनेर भन्नुभएको थियो। मेरो दिमागमा यहाँ कार्यक्रम गर्ने शैली हेरेर त्यस उहाँको याद आइरहेको थियो। अब तपाईँको प्रश्नतिर जान्छु म। अब पत्रकारिता गरेँ, 20 वर्ष कान्तिपुरमा काम गरेको कारणले म पत्रकार हुँ। के अरे साप्ताहिक भन्ने एउटा पत्रिका थियो, शुक्रबार निस्किन्थ्यो, बिचमा केटीहरूको फोटो हुन्थ्यो, तपाईँहरू पनि पढ्नु भएको होला। त्यसको संयोजक मै हुँ। अनि त्यसपछि नारी भन्ने एउटा म्यागजिन, कोपिला भन्ने, यस्तै साहित्य र राजनीति र आर्थिक छोडेर, किन जीवनमा मलाई धेरै ठुलो राजनीतिको अवसर आउँदा पनि मलाई चाहिँ खोइ किन मन लागेन, अहिले हेर्दाखेरि ठिकै भएछ जस्तो लाग्छ। त्यस कारण म साहित्यमै लागेँ। त्यस कारण म साहित्य पत्रकारिता मार्फत साहित्य अथवा साहित्यिक पत्रकार भन्न सुहाउँछ होला मलाई।
कान्तिपुरमा 20 वर्ष गर्नुभयो, अनलाइन खबरमा पनि केही काम गर्नुभयो, आफ्नै लेखन पनि राम्रो थियो होइन, ती सबै छोडेर एउटा पत्रिका स्थापना गर्नुभयो, त्यो पनि साहित्यको जो चाहिँ त्योभन्दा अगाडि कसैले सोचेको थिएन, त्यो चल्छ कि चल्दैन जोखिम थियो, त्यस्तो जोखिम उठाउने सोच कसरी बन्यो सर?
अब संसारमा सबै कुरा जोखिम नलिकन, क्षमा चाहन्छु। धेरै धेरै धन्यवाद, किनभने जे कुरा भन्नलाई यहाँ बसेको छ त्यही कुरा पुगेन भने त होइन। जोखिम किन उठाउने भन्दाखेरि संसार जसले जोखिम उठाउँदैन, सहज जीवन बाँच्छ, त्यसलाई चाहिँ सायद मानवको कोटीमा राखिँदैन भन्छन् विश्वप्रसिद्ध व्यक्तित्वहरू। किनभने खाना र बस्न त जसले पनि गरेकै हुन्छन्, त्योभन्दा अलिकति अतिरिक्त जस्तो हामी यहाँ भेला भएको छौँ साहित्यको कारणले भएको छौँ, अतिरिक्त छ नि, हामी पशुभन्दा अलिक अतिरिक्त भएर हामी भावनाको कुरा गरिरहेका छौँ। त्यस कारण जो मान्छे खान बस्न अथवा चाहिँ गर्छ त्यो रिस्क होइन, त्योभन्दा अलिकति केही गर्ने चाहिँ रिस्क हो। यहाँ जापान आएर जुन यहाँ जापानी भाषा सिकेर जुन रिस्क मोलिराख्नु भएको छ त्यो खाना बस्न मात्रै पक्कै होइन, त्यसको प्रभाव नेपालमा देखिन्छ, घर घरमा देखिन्छ होइन। मैले पनि सहज रूपमा कान्तिपुरमा म निकै राम्रो लोकप्रिय, त्यसभित्रको हरेक मालिकको म प्रिय मान्छे हुन्थेँ, कान्तिपुरमा प्रिय मान्छे थिएँ र मलाई राम्रो तलब आउँथ्यो, लुकी लुकी पैसा आउँथ्यो। र अहिले पनि मजाले चाहिँ कतिपय अवस्थामा विदेशमा बस्ने साथीहरूले आउनु हौ तिमी त भन्दाखेरि चाहिँ होइन मलाई तिमी जत्तिकै छ भन्थेँ म, भन्नु खोजेको राम्रो थियो। अनि तर यो साहित्यमा मैले के याद गरेँ भने आज पनि कार्यक्रम भयो, म साहित्यिक पत्रकारिता गर्ने, त्यहाँ कार्यक्रम हुन्थ्यो। अनि कार्यक्रमको कुनै भानुभक्तको, मोतीरामको, लेखनाथको या चाहिँ जसको पनि कार्यक्रम हुन्थ्यो सम्झनामा या उसमा सबै थोक हुन्थ्यो, तर त्यो व्यक्ति जसको बारेमा कार्यक्रम भएको छ उसको बारेमा कसैलाई थाहा हुँदैन थियो क्या।
मञ्चबाट बोल्यो, उहाँको बारेमा थाहा छ, तर उहाँको कृति के लेख्नु भएको छ, किन उहाँ महाकवि हुनुभयो, कहाँ किन आदिकवि हुनुभयो, किन युगकवि हुनुभयो, त्यो धेरैलाई थाहा हुँदैन। तर त्यसको भ्यालु के हो, त्यो किन पढ्ने भन्ने चाहिँ धेरैलाई थाहा हुँदैन थियो। र आएका व्यक्तिहरूलाई पनि रहर त छ लेख्न, तर नपढ्ने चलन चाहिँ धेरै नै भयो थियो। अनि म हेर्थेँ त्यहाँ पछाडि बसेर, म अलिअलि पढ्ने मान्छे भएकोले चाहिँ जो बोल्दैछ उसले पनि राम्रोसँग पढाएको छैन, जो सुन्दैछ उसलाई पनि राम्रोसँग पढाएको छैन। कार्यक्रम छ साहित्यको, मलाई चाहिँ पीडा हुन्थ्यो। अनि त्यो किन भयो भन्ने कुरो पछि बुझेँ, किनभने मान्छे त पहिले त दाल भात नैमै धेरै समय जान्छ नि। अनि त्यसपछि अब त्यसै राजनीतिले हामीलाई गाँजेको छ, राजनीतिक कुरा गर्नु परेको, यहाँ आएर पनि यो साहित्यकार नै राजनीतिक कुरा भइरहेको थियो, किनभने मान्छेलाई त्यो राजनीतिले यति गाँजेको छ हामी जहाँ भए पनि। त्यसले गर्दा किन यस्तो राजनीतिभन्दा माथि ल्याउनलाई चाहिँ रिस्क लिनै पर्यो। त्यही भएर एउटा यस्तो चिज होस् जसले पुरै एउटा एप्लिकेसन समय समय परिवर्तन भयो, एउटा एप्लिकेसन खोलेपछि त्यहाँ लक्ष्मीप्रसाद देवकोटाको पनि कृति पढ्न पाइयोस्, अथवा जसको कार्यक्रम भइरहेछ अथवा जसको बारेमा जान्न चाहन्छ गुगलमा जसरी जानकारी हुन्छ त्यसरी एउटा जानकारी होस्। मतलब सामान्यतः गुगल जस्तै एउटा यस्तो चिज होस् जहाँ पढ्न सुन्न हेर्न पाइयोस् नेपाली साहित्यको। त्यो सोच राखेर यो सुरु गरेको र त्यसको लागि रिस्क लिन जरुरी थियो, त्यही रिस्क लिएको खासमा।
पक्कै पनि लक्ष्मीप्रसाद देवकोटाको कुरा आइरहँदाखेरि मैले एक वर्ष अगाडि कवि प्रहलाद सिन्धुलियासँग कुरा अन्तर्वार्ता गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, हामी महाकवि महाकवि भनेर उहाँलाई पुजिरहेका छौँ, तर उहाँ महाकवि हो कि होइन भनेर चाहिँ उहाँका कृति हामीले पढेका छौँ कि छैन भनेर उहाँले मलाई सोध्नु भएको थियो। अनि मैले आफूलाई सोधेँ, मैले कति पढाएको छ भन्दाखेरि दुई चारवटा कथा, दुई चारवटा निबन्ध र केही कविता बाहेक मैले पनि उहाँलाई पढेको रुइनहरू छु क्या। त्यसो हुँदाखेरि हामीले उहाँलाई पढ्न जरुरी छ, उहाँ महाकवि हो कि होइन भनेर हामीले आफैले पनि पर्खेल्न जरुरी छ भन्दै मैले फेरि यतै जोड्न चाहेँ। मैले थाहा पाए अनुसार चाहिँ साहित्य पोस्टको पहिलो खाका चाहिँ यही होटेलमा बसेर बनेको थियो अरे। आज यही होटेलमा बसेर यसरी कार्यक्रम गरिरहँदाखेरि र त्यो दिनलाई सम्झिँदाखेरि यहाँलाई कस्तो महसुस भइरहेको छ?
सबैभन्दा महत्त्वपूर्ण प्रश्न सोधिदिनुहोस्, धेरै धेरै धन्यवाद। यो सोलमारी जहाँ म सन् 2018 आएर एउटा हाइको कार्यक्रम गरेको थिएँ, त्यतिखेर धेरैले के भन्थ्यो भने विदेशमा गएर चाहिँ साहित्य बिर्सेँ, विदेशमा लेखपढ गर्ने माहौल हुँदैन, हामी काममै व्यस्त हुन्छौँ। धेरै जति पनि कान्तिपुरमा काम गर्दा या अनलाइन खबरमा काम गर्दा म साहित्य विभाग नै हेर्थेँ। अनि राम्रो राम्रो लेख्ने लेखकहरू पनि विदेश गएपछि लेख्न कम गर्ने अथवा नलेख्ने। अनि नयाँको त अब जसले नयाँ विदेशमा बसेर लेख्छु भन्छ उसको त रचनै नछापिने, त्यो खालको समस्या मैले हेरिरहेको थिएँ। आफू जेमा रुचि छ त्यही नै ध्यान जाने हो। अनि यहाँ कार्यक्रम भइरहेको थियो, अनि भव्य कार्यक्रम भयो। यहाँ के अरे दूतावासबाट व्यक्तित्व आउनुभएको थियो, जापानी लेखक हाइकु लेखक हाइकु सङ्घको अध्यक्ष सायद आउनुभएको थियो। भव्य कार्यक्रम भयो। भव्य कार्यक्रम हुँदाखेरि ओहो जापानमा त यस्तो साहित्यिक माहौल रहेछ, त्यो गर्न सकिने रहेछ भन्ने मेरो दिमागमा आएर मैले प्रकाशजीलाई, प्रकाशजी मेरो मनमा यस्तो यस्तो योजना छ, एउटा यस्तो पत्रिका खोल्नु, यस्तो एप्लिकेसन गरौँ जसलाई चाहिँ विदेशबाट पनि रचना छाप्न सकियोस् र विदेशबाट पढ्न पनि सकियोस्, यस्तो खालको योजना छ। मसँग पैसा त छ तर त्यति पर्याप्त छैन, यो काम गर्न चाहिँ धेरै ठुलो पैसा लाग्छ। म कान्तिपुरबाट भर्खर रिटायर भएर सरी अवकाश लिएर, स्वैच्छिक अवकाश लिएर म अनलाइन खबरमा काम गर्थेँ त्यतिखेर, त्यहाँ पनि साहित्य विभाग हेर्थेँ। अनि मसँग त्यो कान्तिपुर छोड्नुको कारण चाहिँ यस्तो खालको एउटा पत्रिका निकाल्ने हो, गर्छु, तर आँट आइरहेको छैन, ब्याङ्कमा अलिअलि पैसा छ तर त्यो एक्लै त्यो पैसा सबै सक्नलाई यो त आँट आइरहेको छैन भनेर सोद्धाखेरि के गर्नुपर्छ, गरौँ न, तपाईँको सोच राम्रो छ, म पनि के थाहा तपाईँको ऊ भयो भने गरौँ न त भनेर त्यही टेबलमा जहाँ हामीले सम्भवतः खाना खायौँ, कहाँ हो खाना खाँदै अथवा खाना खानुभन्दा जस्ट अगाडि पछाडि त्यस्तै, अनि यात्रामा पनि यो कुरा गरेर म पटक पटक त्यसमा चाहिँ थियो। तर सुरुवात यहाँ भर्खर भएको हुनाले म यो एकदम यसप्रति सबै धन्यवाद दिन्छु यो सोलमारीलाई, जापानलाई र जापानका लेखकहरूलाई, विशेष गरी प्रकाश पौडेल माइलालाई। र आज मलाई बहुत खुसी लागेको छ, भावुक पनि भएको छु। यो उद्घाटन उहाँकै हातबाट गराउनुपर्छ भनेर मैले उहाँलाई पनि जबरजस्ती उहाँले मानिराख्नु भएको थिएन, तानतुन गरेको कारण पनि यो सुरुवात चाहिँ बिउ रोप्ने, किनभने पछाडिबाट आँट नदिने भएपछि ठुल्ठुलो काम गर्न सकिँदैन। नेपालमा बसेर यत्रो ठुलो आर्थिक जोखिम भएको काम गर्न सकिँदैन। म यो मञ्चबाट प्रकाशजीलाई धन्यवाद दिन्छु र यो यसको विशेष स्थान छ र सम्भवतः हामी किताब लेख्दैछौँ साहित्य पोस्टको यात्रा, साहित्य पोस्टको आफ्नै बायोग्राफी जस्तै हुन्छ त्यो, कहिले सकिन्छ कसरी सकिन्छ थाहा छैन, तर एउटा यो सफल हुन्छ र साहित्य पोस्ट के हो भनेर बुझ्नको लागि त्यो साहित्य पोस्टको एपभित्रै हुन्छ त्यो किताब, सुन्न पढ्न पाइन्छ अहिले त जमाना। त्यहाँ हरेक पाठकले साहित्य पोस्ट पढ्ने पाठकले साहित्य पोस्टको जन्म बुझ्ने मान्छेले सोलमारी अवश्य पढ्छौँ र जापान अवश्य पढ्छौँ।
अहिले अब मिडिया धेरै छ होइन, त्यसमाथि अब मूलधारको मिडिया भनिएकामा पनि अहिले पनि धेरै लेखकहरू छापिनुहुन्न। इभन म पनि साहित्य पोस्टभन्दा बाहिर गयो भने मेरो सायद म आफै छापिन्न होला। त्यस्तो अवस्थामा साहित्य पोस्टले धेरैलाई स्थान दिएको छ र धेरैलाई लेखक बनाउन सहयोग गरेको अवस्था छ। अब अरूमा नछापिने के अरे रचनाहरू पनि साहित्य पोस्टमा छापिने अवस्था छ भनेपछि साहित्य पोस्टले चाहिँ आफ्नो कस्तो मापदण्ड बनाएको छ र त्यो चाहिँ छापिन्छ त्यहाँनिर?
यसको अर्थ चाहिँ स्तरहीन छापिन्छ भन्ने होइन। जस कता कता चाहिँ अरूले नछापेको कुरा हामीले छाप्छौँ भन्नुको अर्थ कमजोर छाप्छ भन्ने चाहिँ होइन। तपाईँको स्तरीय थियो, त्यो एउटा छापियो र तपाईँ अब युरोप संयोजक हुनुभयो, साहित्य पोस्टसँग जोडिनु भएको छ, आजीवन सदस्य पनि हुनुहुन्छ, हरेक कुराले तपाईँ जोडिनु भएको छ। र पहिले तपाईँको आफ्नो लेखाइ र त्यसलाई दिएको प्रतिक्रिया मेरा ग्रुपले, सम्पादकले तपाईँलाई कसरी गाइड गरे, त्यसपछि गाइड गरेर कस्तो लेख्न थाल्नुभयो, तपाईँ आफै साक्षी हुनुहुन्छ। हाम्रो के हुन्छ भने पहिले रचना आउँछ, सबैलाई रचना ओपन हुन्छ, त्यसपछि कमजोर छ भने यो कमजोर भयो, यो कारणले कमजोर भएर हामी फिर्ता पठाउँछौँ, अनि त्यसपछि सम्पादन गर्न लाउँछौँ, त्यसपछि बल्ल छाप्छौँ। त्यसले गर्दाखेरि चाहिँ के राम्रो भन्ने थाहा हुँदैन नयाँ लेखकलाई। त्यो राम्रो बनाउने त्यो एउटा गुरु पनि त्यहाँ गुरुहरू छन् भनौँ न, साहित्य कोष आफैमा एउटा गुरु हो, त्यसका सम्पादकहरू हुनुहुन्छ, विशेष सम्पादक, कविता हेर्ने एकजना सम्पादक हुनुहुन्छ, कथा हेर्ने एकजना सम्पादक हुनुहुन्छ, नियत र निबन्ध लेख्ने एकजना सम्पादक हुनुहुन्छ र अरू अरू विधा हेर्ने संयोजकहरू हुनुहुन्छ। जम्मा हामी 11जना स्टाफ छौँ त्यसमा। अब 11जना स्टाफ साहित्यको पत्रिकामा कहीँ पनि हुँदैन। म त एउटा पत्रिका, राजनीतिक पत्रिकामा पनि यहाँ धेरै पत्रिका छन् जो एकजना सम्पादकले चलाउनुहुन्छ, तर हाम्रो चाहिँ 11जना स्टाफ छन्। के को लागि भन्दा त्यो स्तरीयता कायम होस्, शुद्ध आओस्, किनभने लेखकले सबै शुद्ध लेख्न सक्छ भन्ने छैन। लेखकले लेख्दाखेरि धेरै ठाउँमा बहकिएको हुन्छ, त्यसलाई संयोजन गर्ने यो सकिन्छ। त्यसकारण हाम्रो उद्देश्य सुरुदेखि नै हाम्रो साहित्य पोस्ट प्रकाशन गर्नुको पहिलो उद्देश्य एक, सबैको पहुँचमा साहित्य होस्, रहर लाग्ने जसले पनि लेख्न पाउनुपर्छ। कान्तिपुरतिर फर्केर अरू अरू पत्रिकामा हेरेर चाहिँ अथवा जहाँ राजनीतिक समाचारहरू आउँछ त्यहाँ आएपछि त कसले पढ्छ साहित्य? त राजनीतिक चासो हुनेले जाने हो नि, त्यो त राजनीतिक पत्रिका हो। साहित्यिक पत्रिका भएपछि चाहिँ यहाँ चाहिँ साहित्यको चिज पाउँछ भनेपछि अनि मान्छेले आउने हो। एउटा त साहित्यको ब्रान्ड बनाउनु पर्यो पहिलो नम्बर। दोस्रो, त्यहाँ सबै साहित्यकारहरूको रचना छापिनु पर्यो। लक्ष्मीप्रसाद देवकोटाको पनि त्यहाँ छापिएको छ, अश्विनी कोइराला पनि छापिएको छ, डिजी शर्मा पनि छापेको छ, सँगसँगै छापेको छ नि। तपाईँ हेर्दै जानुभयो भने यही लक्ष्मी पूजाको हाराहारीमा हेर्नुभयो भने देवकोटाको सम्पूर्ण चिजहरू, राम्रो राम्रो चिज पनि हामीले छापिरहेका छौँ र अरू सबै नयाँ लेखक पनि छापिरहेका छौँ। भन्न खोजेको सबैको एउटा ठाउँ होस् भनेर सुरु गरेको, तर स्तरीय हुन्छ, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोला।
साहित्यको पत्रिका खोल्नु आफैमा एउटा जोखिम छँदै थियो, फेरि साहित्यकै मोबाइल एप्लिकेसन लिएर आउनुभयो, त्यो किन आवश्यक पर्यो? त्यो चाहिँ फेरि
एकदमै हाम्रो उद्देश्य भनेको यो सुरुमै यही एप्लिकेसन ल्याउने नै हो। सुरुदेखि नै पत्रिका त एउटा पाठकलाई जम्मा गर्ने बाहना मात्रै हो। एकैचोटि यो एप्लिकेसन लिएको भए चाहिँ लेखकका किताब चाहिँ हामीले पढ्ने, तर हामी लेखक कहिले नहुने, देवकोटालाई सधैँ पुजिराख्ने, तर हामी देवकोटा नहुने, जबकि हामी पनि देवकोटा जस्तै हुन सक्छौँ नि त, होइन? हामीमा पनि त्यो क्षमता छ। आजभन्दा 70-80 वर्ष अगाडि उहाँले जे लेख्नुभयो अहिलेको समयमा त्यो अहिले पढ्दाखेरि उहाँले राम्रो लेख्नुभएको, तर आजको एआई युगमा, आजको कम्प्युटर युगमा त्यो सान्दर्भिक छैन कतिपय कुरा। हातको मैला सुनको थैला के गर्नु धनले सागर सिस्नु भनेर अहिले चल्छ, अहिले सबै हामी विदेशमा छौँ, होइन? हामी लासाबाट फर्किनेवाला छैनौँ, हामी लासामै बस्नेवाला छौँ। लासालाई बरु परिवार ल्याएर त्यहाँको पिआर बनाएर आनन्दले बस्नेवाला छौँ। भनेपछि त हामी देवकोटाभन्दा धेरै माथि पुगिसक्यौँ। तर त्यो लेखक मात्रै बन्ने, आफू कहिले देवकोटा नबन्ने, लेखकको कृति मात्रै पढ्ने, आफू कहिले देवकोटा हुन नचाहने, बडा माथि उठ्नको लागि पहिले त पत्रिकामा प्रकाशन रचना छाप्नु पर्यो, रचना स्तरीय भएपछि किताब बनाउनु पर्यो, अनि किताब पनि पढाउनु पर्यो। भनेपछि पहिलो नम्बर लेख्ने, अनि लेख्दा मेरो लेख ठिक छ कि छैन भनेर महत्त्वपूर्ण लेखकका कृति पढ्ने, त्यसको लागि एप्लिकेसनमा 1000 किताब छन्, होइन? देवकोटादेखि लिएर आजसम्मका मेरा पनि किताब पढ्न पाउनुहुन्छ, तपाईँको पनि किताब पाइन्छ। यहाँ अब जति पनि लेखक हुनु सक्नुहुन्छ उहाँको पनि किताब आउँदैछ, आउँछ नै, हामीले तयारी गरेका छौँ। पढ्न नि उहाँले किताबै दिनुपर्ने, अनि लगेर चाहिँ उहाँले दिनुभएको किताब लाइब्रेरीमा राख्ने, अब बाटोमा पढ्न मन लाग्यो, ओहो ग्रीष्मजीले त किताब दिनुभएको थियो, उहाँको अगाडि जानुपर्ने, केही पढाएको छैन भन्यो भने त ती तुरन्तै एप्लिकेसन खोलेर हेऱ्यो भने त दुईवटा कुरा त पढियो नि त अहिले। अनि हो त्यस्तो खालको सबैलाई पढ्ने, सबै लेखक हुने, अनि लेखक पनि हुने, पाठक पनि हुने एकै ठाउँमा, त्यो खालको व्यवस्था गर्नको लागि एप्लिकेसन खोल्न जरुरी थियो र पत्रिका एउटा सुरुवात हो र यहाँसम्म हामी एप्लिकेसनमा आएका हौँ मात्रै, यो त सुरुवात हो वास्तवमा।
कम्तीमा पनि हजारवटा किताब चाहिँ त्यहाँ राख्ने भन्ने साहित्य कोषको मुख्य योजना रहेको छ, त्यो अपलोड भइरहेको अवस्था छ। अब सबै साहित्यकारले पक्कै पनि मलाई जहाँसम्म लाग्छ किताब अनलाइनमा पक्कै पनि दिँदैनन् होला, त्यो कठिनाइहरू के छ र कसरी हामीले त्यसलाई संयोजन गरिरहेका छौँ र कसरी हामीले अपलोड गरिरहेका छौँ, त्यसको अवस्था के छ?
पहिले पहिले याद गर्नु होला, अनलाइन खबर भन्ने पत्रिकामा पत्रिका निकाल्नु भएको थियो। अनि कान्तिपुरका हामी हाँस्थ्यौँ क्या, अनलाइन पनि समाचार हुन्छ, अनलाइनै पत्रिका पढ्ने, पत्रिका भनेको त त्यहाँ पेपरमा पढ्ने हो भनेर हामी भन्थ्यौँ। म आफै कान्तिपुरको थिएँ र उहाँहरूलाई जिस्काउँथेँ, साथीहरू हुनुहुन्थ्यो, अनि के तपाईँले काम नपाउनु भएको भनेर भन्थेँ। अहिले अनलाइन खबरको मालिकहरूलाई म जिस्काउँथेँ होइन, किन साथी भएपछि जिस्काइन्छ नि त, अब हामीले सम उमेरका मान्छे हौँ। तर अहिले आएर अनलाइन खबर कहाँ छ, कान्तिपुर कहाँ छ, माथि गइसक्यो नि त। भन्नु चाहिँ हामीले यहाँबाट पनि पढ्न सक्छौँ अनलाइन खबर, पत्रिका त यता आउँदैन। त्यस कारणले त्यो समय परिवर्तन भयो है। तपाईँले के प्रसङ्ग भन्नुभएको थियो पनि?
उहाँहरू लेखकसँग चाहिँ हामीले कसरी किताब माग्छौँ अथवा उहाँहरूलाई के सुविधा दिन्छौँ, कसरी
त्यसै गरी अहिले धेरै लेखकहरूलाई के छ भने जसले अनलाइनको महत्त्व बुझ्नु भएको छ उहाँले दिइहाल्नुहुन्छ, जसले किताब निकाल्नु भएको छैन र म दिन्न किताबै मेरो हो भन्नुहुन्छ भने उहाँ चाहिँ पछाडि पर्नुहुन्छ, दिनै पर्छ। बरु के भन्छ भने कति मूल्य दिइन्छ, मेरो त खर्च लागेको छ या चाहिँ मेरो चाहिँ धेरै पनि चल्छ, तपाईँको एपमा हाल्दाखेरि मेरो किताब बिक्री नहोला, त्यसको के हो भनेर भन्नु भने हामी नेगोसिएसन गर्न सक्छौँ। जस्तो हामी मदन कृष्ण श्रेष्ठको महको म भन्ने किताब यहाँ राखेका छौँ, हामीले 1 लाखमा उहाँको अधिकार किन्यौँ होइन, अहिले उहाँको चाहिँ 1.5 लाख जतिले पढिसक्नुभयो। यदि उहाँले रोयल्टीमा दिनुभएको भए 1.5 लाख रुपियाँ पाउनुहुन्थ्यो, हामीले 1 लाखमै किन्यौँ भन्न खोजेको। उहाँले यदि यो कस्तो यसको सिस्टम थोरै म बताउँछु। कसैले एप्लिकेसनबाट मेरो भनौँ मेरो यो प्रेमालय भन्ने किताब छ, यो किताब यसरी किन्न पनि पाइन्छ, 300 रुपियाँ किन्न पाइन्छ। अनि यो नकिनेर म चाहिँ एप्लिकेसनमा यो प्रेमालय पढ्छु या सुन्छु भन्नुभयो भने तपाईँले कुनै किताब पढ्नुभयो सुन्नुभयो भने त्यो 1 रुपियाँ चाहिँ मलाई आउँछ, त्यो रेकर्डमा बस्छ। अनि 1 लाखले पढ्नु भने म 1 लाख रुपियाँ पाउँछु। अब 1 लाख होइन धेरैले पढ्नुहुन्छ, किनभने यो त सर्वसुलभ संसारभरि नै सर्वसुलभ हुँदैछ। हामीले आज उद्घाटन अगाडि नै यसो परीक्षण कालमा थियौँ, हुँदाखेरि पनि 2-4 हजार 5 हजार डाउनलोड भइसक्यो। भनेपछि जसले पढ्न चाहन्छ त्यसको विकल्पै छैन अर्को। अनि त्यही भएर उहाँहरूले पढ्दाखेरि चाहिँ 1 लाखले पढ्नु भने मैले 1 लाख रुपियाँ पाएँ 1 रुपियाँको दरले, जबकि मैले यसबाट 1 लाख पाएको छैन। भनेपछि त्यो नदिनुहुन्छ उहाँहरूले, तर नबुझुन्जेलसम्म या चाहिँ मेरो किताब छ मैले यत्तिकै राख्छु भन्नुभयो भने हुँदैन। तर सबैले अब दिन थाल्नु भएको छ। कतिपय अवस्थामा त हामीले राख्नु नै भ्याएको छैनौँ। हामीले 1000 लेखकका 5000 किताब राख्ने लक्ष्य राखेको, मलाई लाग्छ 5000 बढी नै भएर त्यो एमाजोनलाई बढी पैसा तिर्नुपर्ने अवस्था छ, किन हाम्रो क्यापासिटी पैसा तिर्नुपर्छ त्यसको। 79 वर्षको लागि हामीले लिएका छौँ, 79 वर्षको लागि $5000 हामीले एग्रिमेन्ट गरेका थियौँ। त्यो पैसा अब थप्नु पर्ला जस्तो यदि बढ्दै गयो भने, किनभने हामीले सोचेअनुसार अडियोको स्पेसले चाहिँ धेरै खाँदो रहेछ होइन। त्यस अर्थमा चाहिँ अडियो स्पेस भएकोले 1000 लेखकका 5000 लाख किताब राख्ने योजना हो, तर त्यो चाहिँ बढ्दै जान्छ। त्यस कारण सबै लेखकहरूले दिनुहुन्छ मलाई लाग्छ।
जस्तो अब यो गुनासो पनि छ, डिजिटल युगको समय छ, मान्छे पढ्दैन, मनोरञ्जनका साधन अरू धेरै छन्, जसले गर्दाखेरि मान्छे त्यता अल्मलिएको छ, किताब चाहिँ पढ्दैन भन्ने एउटा गुनासो आइरहेको बेलामा यो एप्लिकेसनको केही महत्त्व रहला कि नरहला?
अवश्य पनि जस्तो तपाईँले याद गर्नुहोला, सामान्य कुरा गर्दाखेरि त्यो सबैलाई थाहा हुन्छ, राजनीतिक कुरा कसलाई थाहा छैन, अहिले बालेनको कुरा सबैलाई थाहा छ होइन, अस्तिको आन्दोलनको कुरा सबै थाहा छ। तर अहिले लेटेस्ट कुन लेखकले के लेखेको छ भनेर सोध्दैन, धेरैलाई थाहा हुँदैन। तर त्यो व्यक्ति त्यहाँ सुनिन्छ जसले चाहिँ फलानु छ नि भनेर नयाँ कुरो भन्न सक्छ। यो समय भनेको स्मार्टहरूको जमाना हो होइन, जसले जो स्मार्ट हुन सक्छ उही माथि अगाडि जान्छ। यहाँको अध्यक्ष पनि अरूभन्दा स्मार्ट हुनैपर्छ, जानेकै हुनुपर्छ। यदि नभए चाहिँ बाहिर पदले अध्यक्ष भए पनि यदि पढेन भने ऊ अध्यक्ष भनौँ, अध्यक्ष पद हो तर उसको गरिमा कम हुन्छ। भनेपछि पढ्ने मान्छे अगाडि बढ्छ। मैले सिधै कसैलाई अन्यथा भन्न खोजेको होइन कि जो पढ्छ त्यो अगाडि बढ्छ, यो कुरो सबैलाई थाहा भइसक्यो। तर साधन नभएर, हिजोसम्म साधन नभएर अड्किनु भएको थियो। अब तपाईँले एक एप्लिकेसन क्लिक गर्ने बित्तिकै शुद्धै आनन्दले तपाईँ चाहिँ राम्रो राम्रो किताब पढ्न सक्नुहुन्छ, राम्रो राम्रो किताब सुन्न सक्नुहुन्छ भने मलाई लाग्छ यसको महत्त्व धेरै छ। र अब यो बिस्तारै क्या फेड आउट, अब कति त्यही कुरा हेर्ने, कति त्यही कुरा सुन्ने है। तपाईँ यहाँ धेरैलाई याद भएको होला, म यो कुरा होस् यो मान्छेको अनुहारै हेर्न कति बोल्छ यसले भनेर त्यो स्किप गरेको हामी धेरै छौँ। फेसबुक कति चलाउने वाक्क लागेको उदाहरण धेरै छ। नयाँ कुरोमा त आउनु पर्यो नि, मान्छे नयाँ कुरोमा आउँछ आउँछ, र झन् अहिले यो नभएर विकल्प नभएर उहाँहरू अड्किनु भएको थियो। अब त विकल्प भयो, अब त आइहाल्छ।
यो मोबाइल एप्लिकेसन लन्च भइसकेपछि युरोप संयोजक भएको नाताले मलाई पनि यसको ग्राहक बनाउन जिम्मेवारी दिएको थियो।
तर मलाई चाहिँ बडो सकस भयो। मैले थुप्रै साथीहरूलाई मेसेज गरेँ, कसैले नाइ भन्नु भएन, त्यो डाउनलोड गर्नु त भन्दाखेरि पछि भरे भन्नुभयो र मैले त्यो दुई तिनजना बनाउन पनि मलाई गाह्रो भयो। यो अवस्थामा साहित्य कोष पनि पक्कै पक्कै गाह्रो भएको होला। त्यो ग्राहक बनाउने सिलसिला चाहिँ कसरी अगाडि बढेको छ अथवा त्यो अप्ठ्यारा के छ त्यहाँनिर चाहिँ?
त्यसबाट मैले जापानलाई छानेको। जापान चाहिँ एटलिस्ट जापानमा जो साथीहरू हुनुहुन्छ 99% यस्तो कुरामा रुचि राख्नुहुन्छ। एउटा उदाहरण छ, अन्य शासकको उदाहरण, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने संस्था छ। त्यो आफैले के संस्थाले के भन्छ भने संस्थाको अध्यक्ष या पुराना व्यक्तिहरूले के भन्छ भने जापानले जे गर्छ हामीले फलो मात्रै गर्ने हो। कसैलाई अध्यक्ष जिताउनु पर्यो, कसैलाई कुनै पदमा जिताउनु पर्यो भने जापानै अगाडि छ। कुनै कुरा गर्नु पर्यो भने जापानलाई सोध्नुपर्छ, कसैलाई हराउनु जिताउनु पर्यो भने जापानै अगाडि छ। भनेपछि जापानले जे गर्छ त्यो अरूले फलो गर्नुहुन्छ, त्यो खालको माहौल छ। यो एप्लिकेसन डाउनलोड गर्नु र यसको उद्घाटन यी गर्नुको कारण चाहिँ त्यो सन्देश जो जो चाहिँ पढ्न लेख्न रुचाउँदैनन् अथवा चाहिँ भनौँ न के अरे चाहिँ अब हेरौँ न के हुँदो रहेछ भने किन मान्छेलाई कन्फ्युज हुन्छ नि, किन डाउनलोड किन गरेर नयाँ कुरामा त मान्छेको रुचि नै हुँदैन नि। जब त्यसको ब्रान्ड बनिसक्छ अनि मान्छे आकर्षित हुने, पछि न कपासिटी नहुँदा पनि हामीलाई चाहिँ गाह्रो हुन्छ होला, मलाई धान्न गाह्रो हुन्छ भन्ने लागिरहेको छ, अलिकति सोचिरहेको छु मैले। जुन किसिमको माहौल बनाउन, ब्रान्ड बनाउन गाह्रो हो। जापानमा चाहिँ आएर ब्रान्ड बनाउने, जापानमा चाहिँ सबैलाई बुझाउने, जापानमा त्यही भएर हामीले एकदम सस्तो पनि दिएका छौँ होइन, एकदमै सस्तोमा चाहिँ $100 हो बाहिरका मान्छेलाई, यहाँको अहिले 1000 रुपियाँ मात्रै हो। भनेपछि अब सायद 14-15 हजार कति हुन्छ $100 रुपियाँ थाहा छैन, तर 1000 यान भयो भने अहिले ग्राहक बनाउन सकिन्छ। भन्नु खोजेको एउटा माहौल बनाउनुको लागि गर्छौँ। जब उसले पनि गरेको छ, उसले पनि गरेको छ, उसले पनि गरेको छ, उसले पनि किताब पढेको छ, त्यसबाट उसले पनि किताब पढेको छ, मान्छे आफै हुन्छ कि आफू को पछि पर्न चाहन्छ, आफू कमजोर को हुन चाहन्छ, सबैजना बलियो हुन चाहन्छ, सबैजना पढे लेखेको गर्न चाहन्छन्। र अलिकति बौद्धिक विशेष गरी साहित्यिक क्षेत्रको अलिकति अगुवाहरू, राजनीतिमा रुचि राख्नेहरू, अलिकति आर्थिक कुरामा गर्ने मान्छेहरूलाई चाहिँ त्यो पढ्नु जरुरी छ, जान्न जरुरी छ। नभए चाहिँ अर्को सामान्य व्यक्ति आफ्नो सामान्य एकजना स्टाफ, अब सामान्य भर्खर भर्खर आएको सङ्घर्षको विद्यार्थीहरू, जापानमा भाषा सिक्ने विद्यार्थीहरूले पनि त्यही कुरा जान्दछ, त्यहाँ 20 वर्ष जहाँ बसेको मान्छे त्यही कुरा गर्छ भने त के फरक पर्यो? बौद्धिक रूपमा, आर्थिक रूपमा फरक भयो होला, बसाइको रूपमा फरक भयो होला, त बौद्धिक रूपमा पनि आफूलाई विकास गर्दै लानुपर्छ र जो पनि चाहन्छ आफ्नो बौद्धिक विकास गर्नलाई होइन। त्यसकारण पनि यसको महत्त्व छ र गर्छन्। त्यसमा सुरु सुरुमा गाह्रो हुन्छ ब्रान्डमै, तपाईँलाई जुन दुःख भयो त्यो चाहिँ त्यसरी नै पढिन्छ। र मैले अनलाइन खबरको कुरा गरेँ नि, म आफै हुँ, के अरे अनलाइनमा पनि कसरी पढिन्छ समाचार भन्ने मान्छे म होइन, हामी सबै त्यस्तै थियौँ अवस्थामा। अहिले सरसुलो भयो, त्यसै गरी यो पनि एकदमै सहज हुन्छ।
पक्कै पनि मैले जतिलाई भने उहाँहरूले चाहिँ डिजी शर्माको अनुरोधलाई अस्वीकार गर्न नसकेर मात्रै ग्राहक बन्नुभयो, त्यो एप्लिकेसनको लोभले चाहिँ पक्कै पनि बन्नु भएको छैन। यो अर्थमा उहाँहरूलाई बुझाउन पनि हामीले पक्कै जरुरी छ। हामी थोरै जोड्छौँ, त्यसपछि यहाँहरूको केही जिज्ञासा छन् भने त्यो हामी लिन्छौँ। जस्तो अब साहित्य पोस्ट स्थापना कालदेखि नै साहित्य पोस्टले चाहिँ समग्र नेपाली भाषा साहित्यको साझा थलो बनाउने भनेर उद्देश्य लिएर अगाडि बढिरहेको अवस्था छ। त्यो अवस्थामा साझा भनेपछि त्यहाँ सबै साहित्यकार जोडिने एउटा वातावरण बन्नुपर्छ। त्यो के कसरी त्यो वातावरण छ त्यहाँनिर साहित्य पोस्टमा जोडिनलाई कोही चाहन्छ भने त्यो के अवस्था छ त्यो पनि थोरै जोडौँ न सर।
सबैभन्दा सुरुमा त जापानका जति पनि साहित्यमा रुचि राख्ने व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु साहित्य पोस्टमा जोडिनुहोस्, किनभने यो यही ठाउँबाट, मैले अघि पनि भने, ठाउँ पनि यही हो, अन्य शासकको कार्यक्रम पनि यही हो। यसमा जम्मा भएका साथीभाइहरूको उसले एक प्रकारको प्रेरणाले र विशेष गरी प्रकाशजीको प्रेरणाले यो सुरु भयो साहित्य पोस्ट भन्ने, यो चाहिँ सुरुवात हो। यदि उहाँहरूले सुरुवातमा गरिदिनुहुन्थ्यो भने गर्थ्यौँ होला, अलिक ढिलो हुन्थ्यो होला, गर्थ्यौँ होला, यो बृहत रूपमा एप्लिकेसन सहितको आउँदैन थियो होला होइन। त्यसकारण सुरुमा त जापान शाखालाई एकदमै हामी धन्यवाद दिन्छौँ। र जहाँसम्म उसको कुरा छ, हामीले सस्तो गर्छौँ र सबैलाई जोड्न अनुरोध गर्छौँ। यसको दुईवटा पाटो छ। एउटा चाहिँ संरक्षक हाम्रो जो हुनुहुन्छ प्रकाश पौडेलज्यू जस्तो एउटा संरक्षक पद छ, जो अलिक बृहत रूपमा यसको अलिकति ठुलो आँट लिएर म यसलाई भविष्यमा भविष्य गर्छु, एउटा राम्रो काम गर्छु भनेर चाहिँ एउटा ठुलो त्याग गर्नुपर्छ, त्यसमा अलिक ठुलो छ। तर अब सबैले साहित्यलाई चाहिँ त्यो लेभलमा सहयोग नगर्न सक्छन्, त्यो लेभलमा आशा नगर्न सक्छन्, तर आजीवन सदस्य भएर, आजीवन सदस्य 20,000 रुपियाँ छ हाम्रो, जस्तो हाम्रो विष्णु सर आजीवन सदस्य हो होइन। यसरी आजीवन सदस्यको रूपमा चाहिँ 20,000 रुपियाँ दिएर यसको सदस्य हुन, आजीवन सदस्य बन्न सकिन्छ। र अर्को चाहिँ त्यसबाट नै भएन, एप्लिकेसन डाउनलोड गरेर चाहिँ गर्न सकिन्छ, रचना पठाएर सहयोग गर्न सकिन्छ। किनभने यो एउटा सार्वजनिक मञ्च भएको हुनाले यसलाई म मेरो अवस्थाले म साँच्चै साहित्य कोषसँग जोडिन चाहन्छु, आजीवन सदस्य भएर या संरक्षक भएर जोडिन सक्यो।
होइन, म साहित्य पोस्ट मार्फत आफ्ना रचनाहरू राख्न चाहन्छु, किताब राख्न चाहन्छु, यो गर्न चाहन्छ, त्यसमा पनि जोड्न सकियो। यो हामीले सुरुवात गरेको भए पनि यो त हाम्रो लागि होइन, सबै साहित्य पोस्टको म त भाषा साहित्यलाई, नेपाली भाषा साहित्यलाई मन पराउने व्यक्तित्वहरू भएको कारणले गर्दाखेरि यो सबैसँग जसरी पनि जोड्न सकिन्छ, सजिलै गरी जोड्न सकिन्छ। केवल इच्छा भए हुन्छ, मसँग सम्पर्क या तपाईँसँग सम्पर्क राखे पनि हुन्छ, प्रकाशजीसँग सम्पर्क राखे पनि हुन्छ। मलाई यो तपाईँहरूको कुरा मन पर्यो, यसमा म पनि कसरी जोडिनुहुन्छ होला भन्दाखेरि उहाँहरूको इच्छा अनुसार जोडिन सक्नुहुन्छ।
यसैमा मैले थोरै जोड्न चाहेँ, यो अलिकति अप्ठ्यारो पनि हुनसक्छ, किनभने मैले धेरैजनासँग लगभग 4 वर्ष लगातार अन्तर्वार्ता गरिरहँदाखेरि र उहाँहरूसँग साहित्य पोस्टमा आबद्ध हुने कुरा गरिरहँदाखेरि चाहिँ हामीलाई 20,000 दिनु ठुलो कुरा भएन, तर हामीले 20,000 दिएको कुरा साहित्य पोस्टले भोलि के गर्छ भन्ने एउटा प्रश्न मलाई जहिले सोध्नुहुन्छ। त्यो अवस्थामा के छ, त्यो के गर्छौँ हामी त्यसलाई?
एकदमै राम्रो मलाई भन्न मन लागेको कुरा, हाम्रो यसको कुल प्रोजेक्टको मूल्य भनेको 3 करोड 60 लाख। यसको त्यो कुल यो जहाँसम्म हामी पुग्ने लक्ष्य राख्छौँ यसको 3 करोड 60 लाख भयो भने मात्रै हामी त्यहाँसम्म पुग्छौँ। अडियो रेकर्ड गर्नु छ, किताब 1000 लेखेका 5000 किताब राख्नु छ, त्यो त खर्चिलो काम हो। त्यसलाई टाइप गर्ने, के अरे सोधासोधी बनाउनेदेखि लिएर एग्रिमेन्ट गर्नेदेखि लिएर रोयल्टी दिनेदेखि लिएर कानुन सम्मत गर्दाखेरि 3 करोड 60 लाख। अनि त्यो चाहिँ हामी त्यसमा खर्च गर्छौँ। त्यसमा चाहिँ हामीले अहिलेलाई चाहिँ म जस्ता जो मुख्य लगानीकर्ता छौँ अथवा जो प्रमोटरहरू छौँ उहाँहरूले त पैसा लिएका छैनौँ, हामीले स्टाफलाई पालेर हामी अगाडि बढाउँछौँ र त्यो साझा सम्पत्तिको रूपमा हामी अगाडि बढाउँछौँ। यो कुनै व्यक्तिगत भन्दा पनि त्यो एउटा चाहिँ भाषा साहित्यको एउटा साझा मञ्च जस्तो बनाउँछौँ। अब यदि त्यसलाई होइन भोलि यत्रो पैसा लगानी गर्यो बिजनेस बढाउन लगौँ भन्ने प्रमोटरहरूले भन्नुभयो होइन, यत्रो पैसा छ यसको चाहिँ बिजनेस बनाउन लगौँ भने त्यसरी सोचौँला एउटा मिटिङ बसेर। तर यो अहिले विशुद्ध सामाजिक संस्थाको रूपमा अगाडि बढेको छ। यदि यसमा कसैले नाफा राख्ने सोच बनायो भने यो रूपमा अगाडि बढ्दैन, न मैले न अरू कसैले होइन। यसलाई चाहिँ एउटा सामाजिक रूपमा अगाडि बढाएका छौँ। एउटा समय साँच्चै यो पपुलर भयो, हरेकको हात हातमा भयो र बिजनेस मोडल पनि भयो भने त्यतिखेर सोचौँला, तर अहिले चाहिँ यसमै खत्तम छ।
पक्कै पनि हाम्रो चाहना चाहिँ के भने जसरी 12 सालमा स्थापना भएको मदन पुरस्कार त्यो रहिरहेको छ र त्यो नेपाली साहित्य रहन्जेल त्यो रहन्छ। त्यसै गरी साहित्य पोस्ट पनि 77 सालमा स्थापना भएको छ र नेपाली भाषा साहित्य रहन्जेल त्यो रहनुपर्छ भनेर हामी लागि परेका छौँ। त्यसको मान्यता म पनि राख्छु। त्यसको लागि तपाईँहरूको पनि साथ सहयोग रहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। सर, अब साहित्य पोस्टको प्रसङ्गलाई म यहीँ थोरै बिट मार्दै, अब थोरै लामो समयदेखि साहित्य पोस्टमा सम्पादन गरिरहनु भएको छ रचनाहरू, अहिले नेपालभन्दा बाहिर धेरै सर्जकहरू हुनुहुन्छ र बाहिरबाट सिर्जना भइरहेको अवस्था छ। साहित्य पोस्टमा पनि विशेष अङ्क नै छ आइतबारको मुलुक बाहिर भनेर। त्यो अवस्थालाई यहाँले निहाल्दाखेरि नेपालभन्दा बाहिरको नेपाली साहित्य कस्तो देख्नुहुन्छ?
एकदम राम्रो छ। धेरै यो साहित्य पोस्ट खुलेदेखि धेरैले रचना पठाउन थाल्नु भएको छ। यहाँ पनि धेरै रचना पठाउने सर्जकहरू हुनुहुन्छ र कहिले कहिले अन्तर्वार्ताको रूपमा, कहिले के को रूपमा राखिरहेको छौँ। आइतबार एक दिन छुट्याएका छौँ, जुन अरू पत्रिकामा सम्भव थिएन, हामीले छुट्याएका छौँ र त्यो निरन्तर गरिरहेका छौँ। यो कार्यक्रम हतार भएकोले अलिक छोटो प्रश्न उत्तर दिएँ। अब लास्ट
अब त्यसमै अब विदेशमा रहने सर्जकहरूको आफ्नै गुनासो हुन्छ, मैले पढ्न पाउँदिनँ, मैले समय लेख्नको लागि समय हुँदैन भन्ने थुप्रै गुनासो आइरहँदाखेरि यहाँले विदेशको साहित्य, नेपाली साहित्यको सम्भावना र चुनौती के देख्नुहुन्छ?
अवश्य पनि चुनौती धेरै छन्, गाह्रो छ लेख्नलाई, तर लेखिसकेपछि छाप्न गाह्रो छैन अहिले, त्यति भन्न चाहन्छु।
अब हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ। सर, जापान घुमिरहनु भएको छ, यहाँको अनुभव कस्तो रह्यो त्यो सेयर गरौँ, त्यसपछि हामी टुङ्ग्याउनेछौँ फेरि।
अच्छा, बरु प्रश्नहरू लिउँ। जापानको अनुभव म लेखेरै बताउँला होइन, प्रश्नहरू
हुन्छ, यहाँमध्ये मैले सोधेका प्रश्नहरूमध्ये यहाँ थप केही बाँकी छन् भने यहाँले हात उठाउनु होला, हामी माइक दिनेछौँ।
ल उहाँलाई पनि यसो हेर्नु ल, उहाँ पर पछाडि पनि हात उठेको छ।
हस्, नमस्कार। सर्वप्रथम त तपाईँलाई जापानमा तपाईँको बसाइ सुखमय रहोस् र जापानमा धेरै धेरै स्वागत छ। अनि अघि भर्खर हजुरले बोल्दाखेरि सायद डिजी शर्माले मेरो मनमा उठेका सबै प्रश्नहरू सोधिसक्नुभयो, तर मेरो यो व्यक्तिगत प्रश्न हो। अघि भन्दै हुनुहुन्थ्यो हामी स्तरीय रचना मात्रै छाप्छौँ भनेर। मैले पनि व्यक्तिगत रूपमा त अश्विनी कोइराला मेरो फेसबुकमा त 2018-19देखि नै हुनुहुन्थ्यो, मलाई फेस पनि यादै थियो। तर तपाईँ एक दुईचोटि मैले sahityapost.com चाहिँ एक दुईचोटि मेरो रचना पठाएँ, तर तपाईँले छाप्नु भएन। के तपाईँले मेरो रचना स्तरहीन भन्न खोज्नु भएको हो?
धेरै धेरै धन्यवाद। दिनमा बस्नु न है, अरू पनि छ?
अर्को पनि प्रश्न छ।
अच्छा, पक्कै पनि केही कमजोरी भयो होला त्यसमा, किन के कारणले रचना कमजोर भयो भनेर सोध्नु भएको भए या चाहिँ त्यताबाट मेल आउनु पर्थ्यो, मेल आयो कि आएन यहाँलाई?
मेल आएन र सायद तपाईँहरूले इग्नोर गर्नुभयो कि जस्तो लाग्यो मलाई। अनि अब अरू पनि एक दुईवटा प्रश्न, अघि भर्खर तपाईँले भन्नुभएको थियो यो sahityapost.com यो के अरे अब हत्केलामा नेपाली साहित्य भन्ने यो एप्लिकेसन डाउनलोड गर्नको लागि, अब त्यो त अवश्य हामी प्रविधिमूलक देशमा छौँ र तपाईँहरूले केही सुझाव दिनुभयो भने विदिन 5 सेकेन्डमा हामी गर्न पनि सक्छौँ र अहिले गरि पनि सकेँ।
प्लिज।
र त्यसको लागि तपाईँले के जापानमा बस्नेको लागि 1000 एन के भन्दै हुनुहुन्थ्यो त्यो म अहिले
अहिले तत्काललाई यो कार्यक्रममा अवधिभरि जसले अहिले गर्नुहुन्छ 1000 एन, अनि अलिक पछि हामीले एक व्यक्तिजना कोअर्डिनेटर बनाएर जापानका लागि केही कोडहरू ल्याएका छौँ।
हजुर हजुर
ई सेवाबाट हामीले कोड बनाएर यहाँ पठाउनुपर्छ, त्यस कारण त्यो कोडहरू आएको छ। त्यो कोडहरू कसैले लिनुहुन्छ भने पनि 1000देखि 5000 रुपियाँ त्यो व्यक्ति हेरेर दिनुहुन्छ। तर अब पछि चाहिँ त्यसको अलिकति मूल्य $100 बढ्न सक्छ।
ए अनि मैले गरिसकेँ र त्यो डाउनलोड पनि गरिसकेँ।
1000 रुपियाँ पाइहाल्नुहुन्छ
हजुर, त्यो पैसा तिर्ने तरिका के हो र दुई तिनवटा प्रश्न एकैचोटि राख्न चाहन्छु।
त्यहाँ। प्लिज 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 प्लिज।
हजुर, अनि अघि तपाईँले भन्नुभयो आजीवन सदस्य पनि बन्न सक्नुहुन्छ भनेर, यदि हामी आजीवन सदस्य भयौँ भने त्यो हाम्रो मृत्यु पश्चात के हुन्छ त्यो पनि खुलाइदिनु होला। र संरक्षक भए पनि सेमै क्वेसन, मृत्युपछि के हुन्छ, त्यो दुई तिनवटा प्रश्नको जवाब दिनु होला।
अच्छा, आजीवन सदस्यको लागि 20,000 रुपियाँ भएकोले त्यो सानो मूल्य भएकोले त्यसमा एउटा प्रमाणपत्र आउँछ, प्लस उहाँका रचनाहरूलाई हामी पहिलो प्राथमिकता दिन्छौँ। आजीवन सदस्य के को लागि भने साहित्य समर्थनको लागि बनेको हुनाले रचनाहरू प्राथमिकता दिन्छौँ। र त्यसपछि एउटा हाम्रो उसमा चाहिँ आजीवन सदस्यहरूको नामावली सधैँ रहन्छ, त्यो अहिले पनि रहन्छ, मृत्यु पछाडि पनि रहन्छ। त्यो हाम्रो 99 वर्षको जुन एग्रिमेन्ट छ एमाजोनसँग, त्यो एमाजोन हुन्जेलसम्म आजीवन सदस्यको नाम रहन्छ। त्यसपछि थाहा छैन किनभने डिजिटल दुनियाँमा, तर 99 वर्षको ग्यारेन्टी लिन्छु, त्यो चाहिँ रहन्छ। हामी रहँदैनौँ 99 वर्षसम्म, तर त्यो पक्कै रहन्छ। र जहाँसम्म रचनाको कुरा गर्नुभयो, त्यो हामीले दिनमा 100वटा आउँछ, त्यसमा हामीले दिनको 8-10वटा मात्रै छाप्छौँ। छाप्दाखेरि हामीले चाहिँ त्यो हेरेर चाहिँ कमजोर भएको, कहिलेकाहीँ कमजोर नभए पनि नछापेको अवस्था छ, कहिलेकाहीँ कमजोर भएर पनि छापेको अवस्था, त्यस्तो कहिलेकाहीँ हुन्छ। तर हामी याद गर्छौँ, तपाईँको कुरा चाहिँ यो किताब पनि लिएर जान्छु र मेरो के भएको रहेछ हामीसँग रेकर्ड हुन्छ। फेरि त्यो रेकर्ड हामीसँग इमेल पठाएको रेकर्ड हुन्छ, हामीले मेटाउँदैनौँ, किनभने 10 वर्ष पनि काम लाग्छ भनेर हामीले को को रचनालाई को को कसलाई हामीले माथि ल्यायौँ, कसको रचना इग्नोर गरेछौँ भनेर हेर्नको लागि हुन्छ। म बुझ्छु ग्रीष्माजीको, ग्रीष्मा पौडेलको के रचना हो भन्ने कुरा रिसर्च गरेर म पक्कै पनि हजुरसँग सम्पर्क गर्छु।
नमस्कार, म राजन गौतम। खासमा मेरो चाहिँ प्रश्नभन्दा पनि केही सुझाव र सर्वप्रथम त अश्विनी सर, जसलाई 3 दशक अघिदेखि पढ्दै हेर्दै यही पत्रकारितामा पाइला चाल्दै गरेको म अनुजको तर्फबाट तपाईँलाई जापानमा स्वागत गर्न चाहन्छु। र यो अवसरमा विगतमा तपाईँहरूले साहित्य पोस्टको योजना बनाउँदै गर्दा जुन अडियोको कामको सन्दर्भमा केही कुराकानीहरूमा सहभागी हुन पाएको थिएँ, मलाई अत्यन्तै गौरवान्वित लागेको छ र त्यस योजनालाई पनि हामी बिस्तारै कुरा गर्नेछौँ। यो पटक चाहिँ मैले अरू भूमिका नबानिकन केही कुराहरू जस्तै म जस्तै साहित्य प्रेमी, पढ्न चाहने तर पढ्ने पहुँच नभएकाहरूको लागि जुन माध्यम सिर्जना गरिदिनु भएको छ यसको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नु योग्य छ। हामीले राम्रो कामलाई आजै स्रष्टा सर्जक अगाडि हुँदा प्रशंसा गर्न सक्नुहुन्न भन्ने लाग्छ। त्यसैले यो हलमा रहनुभएका सम्पूर्ण जति पनि आज उपस्थित हुनुहुन्छ शुभचिन्तकहरू, यहाँहरूको एक जोरदार तालीको हकदार हुनुहुन्छ अश्विनी सर। र सँगसँगै जापानमै रहनुभएका प्रकाश पौडेल सर सधैँ यो मञ्चलाई खडा गरेर हामीलाई बोल्ने र बोल्ने वातावरण सिर्जना गर्ने अनिसास जापानले गरिरहेको यो कर्म केवल बसी बिहारमा मात्रै होइन, सयौँ हजारौँ मानिसहरूको लागि आफ्नो कुण्ठा पोख्ने, आफ्नो प्रवासमा बसिराखेको असन्तुष्टिहरूलाई सिर्जनाको माध्यमबाट अभिव्यक्त गर्दै मानसिक स्वस्थ रहने एउटा अत्यन्तै सुन्दर अवसर सिर्जना गरेको छ। त्यसैले समग्र अनिसास जापान परिवारलाई म आभार व्यक्त गर्दै अब चाहिँ साहित्य पोस्टलाई दुईवटा कुरा मात्रै हो, सबैको माझमा सजिलै पुग्ने गरी एप्स ल्याइदिनु भएको छ, एकदमै सराहनीय कुरा। यसलाई अलिकति धेरै पाठकहरू समक्ष पुर्याउने यहाँहरूको पनि योजना छ भने सुरुवातमा बानी लागुन्जेल चाहिँ मेल एड्रेस र नामै नराखिकन पनि पढ्न मिल्ने बनाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होला लगइन गर्दै गर्दाखेरि। किनभने साहित्य सुरुवातमा सबैलाई मनपर्छ भन्ने छैन, औषधि जस्तै हो, औषधि कहाँ सबैलाई सिधै मनपर्छ र त्यसको गुण थाहा भएपछि स्वाद मनपर्ने हो, स्वादै मन नपरे पनि गुणका लागि खाइने हो। त्यसैले यसो ध्यान दिनु होला।
यसको म सानो जवाब दिइहाल्छु ल। यो सुझाव आएको फ्रीमा पढ्न पाउने भने फ्रीमा हाम्रो जब डाउनलोड गर्नुहुन्छ सुरुमा पैसा मागिँदैन, सुरुमा पत्रिका आउँछ, कुन कुन किताब चाहिँ हेर्न मिल्छ त्यो त्यहाँ चाहिँ सबै सुरुमा खोल सबै हेर्न पाइन्छ।
र त्यसका लेखहरू पनि पढ्न पाइन्छ, त्यसको हाइलाइट पनि पढ्न पाइन्छ। वास्तवमा यो चाहिँ काम लाग्ने रहेछ है, मैले चाहिँ पैसा हाल्न मिल्ने रहेछ भनेपछि मात्रै भित्र छिरेर पैसा लिने व्यवस्था भएको हुनाले र सुरुवातमा जुन 1000वटा किताब त्यसको अडियो सहितको खर्च तपाईँ अनुमान लगाउनुहुन्छ, त्यसको जुन बजेट भने 3 करोड, जो एउटा ठुलो बिजनेसकै पैसा हो होइन, त्यो लेभलको गर्दा यदि हामीले सुरुमै फ्री दियौँ भने फेरि त्यो चाहिँ पक्कै पनि फ्रीको चिजले कहिले राम्रो गर्दैन होइन। केही न केही शुल्क लिएपछि त्यो शुल्क मैले तिरेको छु भने पाठक पनि जिम्मेवार हुन्छ, मैले पैसा तिरेको सदुपयोग भएन भने उसले क्वालिटीमा प्रश्न गर्छ, हरेकमा प्रश्न गर्छ, त्यसको समाधान हुँदै जान्छ, त्यो क्वालिटीतर्फ बढ्दै जान्छ। फ्रीमा दियो भने पक्कै पनि त्यो प्रश्न सोध्न पाउँदैन। अहिले फेसबुकले गरेको नराम्रो कुरामा हामी गर्दैनौँ किन फ्री छ, त्यसका त्यसले अर्कै तरिकाले नाफा पनि हामी एटलिस्ट त्यसो नगरौँ, त्यो कुरा थोरै लिउँ भनेको। Thank you.
हुन्छ, र अर्को प्रश्न चाहिँ, प्रश्न भन्दा पनि सुझाव चाहिँ डायस्पोरा र नेपालबाटै सदस्यता लिन मिल्ने, वार्षिक ग्राहक बन्न मिल्ने जुन प्रावधान रहेछ, यसमा थोरै डायस्पोरालाई अलिकति शुल्कमा समायोजन गरिदिनु भयो भने अझ धेरै व्यक्तिहरू सहभागी हुनुहुन्छ कि भन्ने मेरो अपेक्षा छ।
त्यसको पनि हामीसँग उत्तर छ। एउटा चाहिँ डाइरेक्ट कसैले गर्नुभयो भने पेपाल या अरू माध्यमद्वारा $100 तिर्न पर्छ। तर यदि कुनै संयोजक, जस्तो जापानमा संयोजक हुन्छ, हरेक देशमा संयोजकहरू हुनुहुन्छ, उहाँ मार्फत जाँदाखेरि चाहिँ त्यसको मूल्य चाहिँ असाध्यै कम हुन्छ। किनभने त्यो नचिनेको मान्छेले साहित्य पनि चिनेको छैन, उसँग कनेक्ट छैन हाम्रो भने त्यो स्वाभाविक हो। तर हाम्रो उद्देश्य भनेको जोड्न नै हो। कुनै न कुनै रूपमा त महँगो पर्छ भनेर काहीँ न काहीँ त सोध्नुहुन्छ, सोध्ने बित्तिकै हाम्रो मान्छे फेला पर्छ, त्यसले साहित्यलाई जोड्न मद्दत गर्छ। खासमा यो साहित्यकारको जमघट होस् भनेर त्यो नचिनेको मान्छेलाई फरक, अब तपाईँ चिनिनु भयो, म त देखिनु भयो, साहित्यकार रूपमा बुझ्नु भएको छ, चिन्नु भएको छ भने तपाईँको लागि शुल्क एकदमै फरक हुन्छ। के थाहा सित्तैमा पनि दिन्छौँ कि हामी, त्यस्तो पनि रीति छ कि होइन। त्यसकारण त्यो चाहिँ जोड्नको लागि हामीले बहाना मात्रै बनाएको, भित्र छ व्यवस्था एकदम ढुक्क हुनु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब हरेक संस्थाको आफ्नो नीति हुन्छ, तपाईँहरूले पनि आफ्नै नीति अनुसार अगाडि बढ्नु भएको छ, त्यसमा कुनै दुई मतै छैन। एउटा देख्दै गरेको कुराहरूमा आफ्नो लागेको सुझाव मात्र यहाँहरूलाई प्रस्तुत गरेँ। योभन्दा पछाडि तपाईँहरूको सिर्जनाहरू त पढ्दै आइरहेकै हो वेबसाइटको माध्यमबाट। अब एप्लिकेसन राखिसके पछाडि तपाईँहरूले राख्नुभएका नयाँ पुस्तकहरूको पहिलो जानकारी पनि प्राप्त गर्ने अपेक्षासहित यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना छ। Thank you.
Hello hello. तपाईँ निकै लामो समय कान्तिपुरमा काम गर्नुभयो, करिब 20 वर्ष। यो काम जुन काम अहिले तपाईँ गरिराख्नु भएको छ, कान्तिपुरमै रहेर पनि, कान्तिपुर त सबैले चिनेको, साहित्य पोस्ट भर्खर उठ्दैछ, कान्तिपुर पहिले उठिसक्यो, मतलब सबैले चिन्नुहुन्छ, कान्तिपुरमा छापिएको नपढ्ने हामी कमै आउला। कान्तिपुरमै रहेर पनि तपाईँले यो काम गर्न सक्नुहुन्थ्यो कि अथवा के कुराले बाधा पुग्यो, किन निस्किनु भयो कान्तिपुर छोडेर?
कस्तो राम्रो प्रश्न गर्नुभयो। मैले अघि भन्न छुटाएको, खासमा एउटा साहित्यिक पत्रिका चलाउँ भनेर मैले प्रस्ताव लिएर गएको थिएँ कान्तिपुरमा, माथि हाम्रो म्यानेजमेन्टमा। मैले अघि भने म त्यहाँको प्रिय मान्छे मात्रै पर्थेँ। अनि उहाँले प्रस्ताव लिएर जाँदाखेरि मेरो प्रस्तावलाई नारी भन्ने म्यागजिनलाई पनि मैले प्रस्ताव लिएर गएको हुनाले तुरुन्तै एक्सेप्ट भएको थियो र त्यसले नाफा पनि कमायो र अहिले लोकप्रिय महिलाहरूबिच लोकप्रिय छ। त्यसै गरी मैले साहित्यिक पत्रिका यही कन्सेप्टको लिएर जाँदाखेरि उहाँले हिसाब गरेर यो सम्भव छैन, यो व्यावसायिक हुँदैन, तपाईँको बजेट 3 करोड छ अनि यसको चाहिँ के अरे प्रोफिट चाहिँ भनेको 20 वर्षपछि हिसाब उहाँले निकाल्नुभयो। खासमा मलाई थाहा थिएन कति वर्षपछि, उहाँले चाहिँ हिसाब गरेर 20 वर्षपछि यसले बल्ल नाफा दिन्छ भनेपछि उहाँले अस्वीकार गरिसकेपछि अनि फेरि यस्तै गई गरौँ न त, मधुपर्क जस्तो एउटा पत्रिका निकालौँ न त, म त एकदम यसमा रुचि छ, तपाईँको यत्रो नाफा कमाउनु भएको छ, गरौँ भन्दा उहाँहरूले नमानेपछि खासमा कान्तिपुर छोड्नुको मेरो एउटा कारण चाहिँ यो पनि हो। त्यस कारण आफै गर्नुपर्छ, यो अरूले गरिदिँदैन यस्तो काम भनेर सुरु गरेको र त्यही कान्तिपुरको पैसाले चाहिँ एक प्रकारको त्यो राम्रो आधार स्तम्भ भयो। पछि जोडिनु भयो, धेरै व्यक्तित्वहरू जोडिनु भयो, तर त्यो आधार चाहिँ कान्तिपुर हो। त्यसलाई चाहिँ कान्तिपुरबाटै गरेको भन्दा पनि मिल्यो अथवा कान्तिपुरसँग त्यो मत नमिलेपछि गरेको भन्दा पनि मिल्यो।
पक्कै पनि साहित्य कोषलाई अगाडि बढाउनका लागि तपाईँहरूको साथ सहयोगको जरुरत पर्छ, किनभने तपाईँहरूले साथ दिनुभयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामी रचना प्रकाशनको कुरामा चाहिँ मेरो आफ्नै अनुभव पनि के छ भने तपाईँले साहित्य कोषमा कोही चिन्नु भएको छ भनेर मात्रै रचना छापिँदैन। म युरोप संयोजक भएर 4-5 वर्षदेखि काम गरिरहेको छु, कहिलेकाहीँ मेरै कविता साहित्य कोषमा छापिँदैन, सरलाई थाहा छैन त्यो कुरा। तर मैले कहिले पनि मेरो कविता किन छापिएन भनेर मैले कहिले प्रश्न गर्दिनँ। सायद त्यो छाप्ने योग्य थिएन होला,
उहाँको कथा दुई तिनचोटि अस्वीकार गरेर अनि त्यसपछि फेरि लेखेर बल्ल बल्ल छापेर अनि
सम्पादन गरी गरी छापेको अवस्था छ। यसको मतलब मैले चिन्छु भनेको आधारमा मात्रै छापिँदैन, मैले चिनेको छैन भनेर छापिँदैन कि भनेर त्यो डर मान्नुपर्ने अवस्था छैन। तपाईँको रचना योग्य छन् भने साहित्य कोषमा अवश्य छापिन्छ। यो चाहिँ मेरो आफ्नै अनुभव पनि हो। अब सायद हाम्रो सकियो होला सर।
धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद छ। अनलाइनमा 4 वर्ष अन्तर्वार्ता गरियो, तर यसरी फेस टु फेस चाहिँ पहिलो पटक यो मेरो अनुभव थियो, खुसी लाग्यो। यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहेँ।
हस्,